यो हो शान्तिधाम, जसलाई नेपालमा रहेको बद्रीनाथ मन्दिर पनि भनिन्छ। काठमाडौँको तारकेश्वरमा अवस्थित शान्त र आध्यात्मिक रूपमा महत्त्वपूर्ण स्थान हो शान्तिधाम। यो अद्वितीय मन्दिर परिसर भगवान श्री विष्णुलाई समर्पित छ र यसले स्थानीयहरू, सान्त्वना र दिव्य आशीर्वाद खोज्ने आगन्तुकहरू दुवैको लागि एक प्रमुख तीर्थस्थलको रूपमा काम गरेको छ। शान्तिधामको वास्तुकलाले भारतको उत्तराखण्ड राज्यमा अवस्थित प्रसिद्ध श्री बद्रीनाथ मन्दिरबाट प्रेरणा लिन्छ। यसले परम्परागत नेपाली र भारतीय वास्तुकला शैलीहरूलाई सुन्दर ढङ्गले संयोजन गर्दछ, जसले सांस्कृतिक सद्भाव र आध्यात्मिक श्रद्धाको वातावरण सिर्जना गर्दछ। यो मन्दिर जीवन्त चित्रकला र विभिन्न पौराणिक कथाहरू र प्रतीकहरू चित्रण गर्ने अलङ्कृत मूर्तिकलाहरूले सजिएको छ। शान्तिधामका मुख्य देवता भगवान श्री विष्णुलाई हिन्दू धर्ममा ब्रह्माण्डको रक्षकको रूपमा सम्मान गरिन्छ। भक्तहरू यहाँ प्रार्थना गर्न, अनुष्ठान गर्न र शान्ति, समृद्धि र कल्याणको लागि आशीर्वाद लिन आउने गर्छन्। मन्दिर बिहान 11 बजेसम्म र बेलुका 3 बजेपछि खुल्ला रहन्छ। काठमाडौँको सुन्दर दृश्य देखिने यो धाममा मानिसहरूले धर्म र योगको अनुभव गर्ने र ज्ञान सिक्ने अवसरहरू पाउन सक्छन्। यहाँ रहेको शीश महल अर्को आकर्षणको बिन्दु हो। 50 रुपियाँको प्रवेश शुल्क तिरेपछि यहाँ विराजमान हुनुभएको भगवान श्री कृष्ण अनि राधाको दर्शन गर्दै ससाना ऐनाको सुन्दरताहरू हेर्न धेरै नै रमाइलो हुन्छ। यस्तै रमाइलो अनि जानकारीमूलक भिडियोहरू हेर्नको लागि हामीलाई फलो अनि सब्सक्राइब गर्नुहोला। धन्यवाद।